समयलाई महत्त्व नदिने हाम्रो आम प्रवृत्ति हो। त्यसमाथि नेता वा उच्च पदाधिकारीले आयोजक, आमन्त्रित वा सहभागीलाई कुराउनु त उनीहरुका लागि शान वा भनौं प्रभुत्व दर्शाउने विषय नै भइसकेको छ।
नेकपाका चार शीर्ष नेताले समयमै सुरु नभएको भन्दै शनिबारको सचिवालय बैठक बहिष्कार गरे। नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल प्रचण्डप्रति असन्तुष्टि जनाएको देखिए पनि उनीहरूको भित्री रोष ओलीप्रति थियो। सकेसम्म बैठक नै नबोलाउने र बोलाएको दिन लामो समय पर्खाएर अपमान गर्ने परम्परा बसेको भन्दै पूर्व प्रधानमन्त्रीद्वय वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल तथा पूर्व उप प्रधानमन्त्रीद्वय वामदेव गौतम र नारायण काजी श्रेष्ठले बैठक बहिष्कार गरेका हुन्। बहिष्कारको मूल कारण पार्टीको आन्तरिक विवाद हो, तर समयमै बैठक सुरु गर्ने परम्परा स्थापित गर्न दबावस्वरूप बैठक बहिष्कार गरेको उनीहरूको भनाइ छ।
अपमानित भयो हामी।
किन बस्छ बैठक चाहिँ, किन बसेन भन्नु त?
त्यो त बैठक आयोजना गर्नेले प्रधानमन्त्री होइन, पार्टी अध्यक्षले।
पार्टीको बैठक वा सार्वजनिक कार्यक्रममा आयोजक र सहभागीलाई कुराउने मामिलामा ओली निकै अगाडि छन्। आइतबार नै पनि उनी 7 प्रदेशका मुख्यमन्त्री सहितको बहुप्रतीक्षित अन्तर प्रदेश परिषदको पहिलो बैठकमा 1.5 घण्टा ढिलो आए। त्यति मात्र कहाँ हो र, जम्मा जम्मी 20 मिनट बसेर फेरि 1.5 घण्टा हराए। समयको सदुपयोग गरेर काम गर्न निर्देशन दिने नेताले यसरी आफै समयको ख्याल नगर्नु विडम्बना हो।
प्रमुख रूपमा नेताहरूले समयको ख्याल नगर्दा, समयलाई व्यवस्थापन गर्न नसक्दा हरेक क्षेत्रमा, राजनीतिक क्षेत्रमा मात्रै होइन, नेपाली समाजमा विकास निर्माणका क्षेत्रहरूमा सबै ठाउँमा प्रभाव परिरहेको छ। त्यसलाई नेताहरूले समयको व्यवस्थापन गर्नुपर्ने अवस्था छ।
पदमा रहेकाहरूले नै समयको महत्त्वलाई लत्याउने प्रवृत्ति नसुधारे उनीहरूबाट मुलुकको समृद्धिको आशा कसरी गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ राजनैतिक ब्युरो, काठमाडौँ।